शिरबन्दी कानैमा मेरो झुम्का झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल गाजल, मै नाच्छु छमछमी छमछम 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 बजाइदेऊ न मादल।
है।
उरो लाग्छ मलाई चरी बनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। आउँदैन गर्नलाई जलझेल अनि छल, मै नाच्छु छमछमी छमछम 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 बजाइदेऊ न मादल। यति नै आउँछ, अरू त आउँदैन। ए म चाहिँ मेकअप मात्रै गरेको, मैले चाहिँ रोसेले फोटो खिच्दैको, बाउले कता कता धुलाउनु भएको, मलाई केही थाहा छैन।
घर अर्कै रूपको घर आएको घर
काम थियो।
सास बढ्छ मेरो त, ऊ भयो जस्तो कि दम लागे जस्तो लाग्छ अरे नि त नि।
टप बिमार छ कहाँ कहाँदेखि आएर
अब त्यो सानै छ भने पो बाबुआमाले केयर गर्छ त। अब 20-25 वर्ष केटी त अब त कहाँ पनि जान सक्छ, जे पनि गरेर आफ्नो खुसीले हिँड्न सक्छ, बोल्न सक्छ, कता कता जान सक्छ नि त।
हो आउनु भएको छ, निको पार्नु
यसो छेलछुक त हुँदैन नि त, बन्धनमा त राखिँदैन नि त मान्छेलाई।
अनि
हातहरू पनि कहिले नबिर्सिने बाटो यस्तो यस्तो पनि बनाउँछ रोसेर, यस्तो यस्तो हातहरू कता कता के के गर्छ, यस्तो उस्तो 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 गर्छ। म त यस्तो यस्तो गर्नु न आगोमा त रोस्ट खानु मन लागेको थियो, यस्तो रातो पारेर
मासु खानु रोग पो लाग्छ त।
जोधाले खाए जस्तो, जोधाले खाए जस्तो रातो
तपाईँ चलाखी बोक्नु तपाईँ
तिमी अनि
पारेर।
खाइरहनु
मासु खाएपछि पुरै उल्टी गर्छौ अनि रियाल आउँछ।
त्यो त आउँछ नि त, आफै आउँछ नि त, मैले गरेको होइन नि त।
नखानु नखानु।
कुटेको एकचोटि मात्रै कुटेको, रोसेर उहाँ रुन थाल्यो।
तपाईँ छोरी त बोल्दैन त भन्नु खोज्यो, बोल्दैन पनि कस्तो अहिले बोल्ने कसले सिकायो
म त गोरो थियो, पूर्णिमाको जुन जस्तो लाग्यो। अनि म त बेकारमा कुटेको छु, अब त नकुट्ने भनेर म पछाडि पछाडि सरेको। अनि त्यहाँदेखि त म कसैलाई कुटेको छैन। मैले कुट्दाखेरि कसैले रुयो नि त सानोमा, अनि माया लाग्यो। त्यहाँदेखि म कसैलाई कुटेको पनि छैन। अनि त्यही अरू रुए रुए, अरू रुने, अरू हाँस्ने हाँस्ने, त्यस्तै, अरू रिसाउने रिसाउने, त्यस्तै हो म त। अनि
है।
घर छेउबाट म
एकचोटि चाहिँ मैले रोसेलाई कुटेको, अरू कसैलाई कुटेको छैन, रोसेलाई मात्रै कुटेको छु। त्यही भएर रुयो त नि।
त्यस पछाडि चाहिँ झगडा भएको छैन। झगडा गर्नु मन लाग्छ, मन लाग्दैन? मन लाग्दैन।
सुशान्त सन्ध्या चाहिँ एकचोटि कुटेको, त्यो पनि पढ्नु नजानेर, त्यही हो। नकुट सुशान्त सन्ध्याको हजुरआमालाई सोद्धा पनि हुन्छ त। यो कान्छीले कहिले पनि हाम्रो सुशान्त सन्ध्यालाई नाति नातिनाले कहिले पनि कुटेको छैन भनेर भन्नुभएको छ उतातिर। त्यो हो नि, त्यस्तो नराम्रो काम केही पनि गरेको छैन।
फुटबल खेल्नु, भलिबल खेल्नु चाहिँ मन लाग्छ लाग्दैन?
स्कुलमा पहिला थियो, सबै गर्नु मन लाग्छ, खेल्नु मन लाग्छ, साथीहरूसँग खेल्नु मन लाग्छ।
हो,
टिकटक बनाएको छ?
छ अलिअलि त्यो पनि सीता भाउजूले आइडी सन्ध्याले बनाएर मात्रै यसो हेरेर कस्तो हुन्छ भनेर मात्रै।
केमा छ? कहाँ छ टिकटक? के नाम छ टिकटक?
नाम थाहा छैन, ऊ सन्ध्याले बनाएको सीता भाउजूले अर्कैले आइडी बनाइदिन्छ, अनि म चाहिँ यसो हेर्छु र अनि गर्छु मात्रै कि बनाउँछु मात्रै।
टिकटक बनाउनु मनपर्छ।
अँ उता आएर सीता भाउजूले देखाए जस्तै उता उता गोठाहरू जाँदा कता कता जाँदा गर्नुहुन्छ।
अहिले एउटा बनाउने बनाउने
अँ बनाउने त ठिकै पारिदिनुपर्छ, अनि मात्रै मुख मात्रै चलाउने। आउँछ आउँदैन,
बनाउनु निकाल्नु सबै एउटा बनाउनु।
अस्ति बाटैभरि नाची हिँडेको गीतहरू उ गरेर गर्नु क्या टिकट बनाउनु
मलाई आउँदैन नि त। आयो भने त म कहाँ उयो।
सल्दिएको थियो त नि, मुखहरू पुसपास गर्नु।
त्यही गीतहरू बज्यो भने चाहिँ खुट्टाहरू यसो हातहरू मुखहरू हल्लाउनु मन लाग्छ नि, त्यही चलाउनु मन लाग्छ।
त्यति नै।
कान्छी प्रार्थना गरेर निको भएछ भने त्यतै जाने कि।
हो है, कता जानु जानु म थाहै छैन, कहाँ जानु के गर्नु।
हामी त चुल्हा राखेको छौँ, हामी चाहिँ जाँदैनौँ, तँ चाहिँ
तपाईँ चुला राखेको छ भन्नुहुन्छ, हाम्रो आमा छोरीको कुरै मिलेको छैन। चिन्डो खै भन्दाखेरि देखाउनुहुन्न, अनि छोरीलाई थाहा नभएपछि कसलाई थाहा हुन्छ त? अनि बाहिरको मान्छे थाहा हुन्छ त?
अनि त्यो निकाल्दै जति बेला पनि त्यो निकाल्दै देखाइहिँड्नु मिल्दैन नि।
कहिले चाहिँ देखाउनु मिल्छ त?
अस्ति नदेखेको र
हो है, चिया चिया म पनि चिया खाने, माया छ कि छैन?
चिया बनाउनु भएछ लो।
अँ छ त
हजुर
म त यहाँ भोकले मर्नु आँटेको छु।
कहाँ कहाँदेखि आएर आउनुहुन्छ भने त्यो छोरीको लागि के
मेरी बाउ मलाई खाली भोक लाग्यो के गर्नु,
खाँदै पनि छु नि त, नखाएको भए पो त,
खुवाउने केही छैन पनि समस्या
होइन, के छ?
खाँदै पनि छु।
छ।
अब चिया खाइ मलाई।
म सरले तल उठाइदिनु
ए मैले दिनु भयो।
कहाँ जानुहुन्छ?
बाहिर उता पो जानुभएको छ।
ए ए
तपाईँहरूले मासुहरू माछाहरू के ल्याउनु भयो कि? परेवाहरू ल्याइदिन्छु भन्दै हुन्थेन, कसले खै ल्याइदिनु भएको छ छैन?
परेवा सानो छ, अलिक ठुलो भएको
ए अहिले फेरि ढाँट्नु भएको?
होइन, उहाँको घरमा छ त माथि।
तपाईँहरू पनि आश देखाउनुहुन्छ कि अब? अस्ति ल्याइदिन्छु भन्नुभयो होला त भने, फेरि अब भोलि पर्सि भन्नुभयो होला त भने, कहिले ल्याइदिनुहुन्छ?
ऊ त्यो ऊ बिस्कुट ल्याउनु भएको छ, हामी त्यो बिस्कुटहरू दिएन कान्छी त थालमा।
परेवा परेवा ल्याउनै पर्ने।
अँ, बिस्कुट नखाने।
होइन ल्याइदिन्छु भन्नुभएको थियो।
सानो सानो थियो अनि त्यो भएर नलिएको, भेटिनँ नि त ठुलो
म त आश गरेको थिएँ। मामा त फेरि आश देखायो भने त कम्ता रिस उठ्छ। म त
है।
हामी त ल्याइदिन्छौँ, ल्याइदिन्छौँ।
सहने मान्छे रोसेले गरेर पो म त बानी भएको त।
मलाई
हामी त फेरि आउँछौँ
हामी
नदेखाउन हौ,
नि।
अर्कोचोटि आउँदा परेवा पक्का ल्याइदिन्छौँ ल। अनि हामी तपाईँले खाना बनाउनु अनि सँगै बसेर खानुपर्छ।
खोइ अस्ति पनि भनेको भोलि
हामीलाई पकाएर खुवाउनु पर्छ नि।
अस्ति पनि यसै त भन्नुभएको थियो नि, अस्ति पनि यसै भन्नुभएको थियो।
तर
खोइ के ल्याउनु भयो यो कुरमुरे एउटा केरा अनि त्यो बिस्कुट ल्याउनु भएछ नि को?
आज पानी पऱ्यो नि त, उहाँले भ्याउनु भएन नि पानी।
अनि खोइ त अनि बाचा आफूले चाहिँ किन नमानेको त अनि?
त्यही त
हजुर आफूले नमानेको
आमासँग
आज
तपाईँले पनि त भनेको मान्नु
सुत्नु भनेको
ल चिया
भएन नि,
कस्तो भनेको
बाचा
आमासँग
मान्नु
तोडिदिएको।
के गर्नु
सुत्छु भनेको होइन, सुत्नु दिनुभएको।
आमासँग सुत्छु भनेको खोइ त नि
गाजर बुझ्नु भयो मैले सुनिनँ हौ।
भयो।
ढाँटिहालिस् त अनि।
एकजना बोल्नु न, एकजना बिस्तारै
आमासँग सुत्छु भनेको बाचा आफूले पुरा गरेन नि।
त्यही त पुरा नगरेपछि दिएको भयो
बाजा। अनि बुवा आउनुभयो नि त नि, त्यही भएर होइन भने क्यामेरा राख्न सक्नुहुन्छ नि त, होइन भने बस्न सक्नुहुन्छ, कोठा
होइन, झुटो बोल्नु त
ल
खाली छ, के हो त चाहिँ कुरा गर्न सक्नुहुन्छ, छानबिन गर्नुपर्छ।
नबोल्नु हौ, अब जानु चिया खानु।
उसो भए यसो गरौँ, आज उहाँहरू पनि बस्नुहुन्छ, एक रात विचार गर्नुहुन्छ कसरी त सुत्छ, कसरी आमालाई दिन्छ दिँदैन त्यहाँ हेरौँ न त।
क्यामेरा पनि हुनुपर्छ, फेरि मान्छे मात्रै हुँदैन नि, क्यामेरा पनि तेर्साउनुपर्छ।
क्यामेरा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ,
त्यही त, त्यही त, पाँचवटा छ।
मान्छे मात्रै भन्दा फेरि डर लाग्छ मलाई।
छवटा छ।
क्यामेरा पनि हुनुपर्छ, यसरी नै तेर्साइराखेको हुनुपर्छ, भिडियो रेकर्ड गरिरहनुपर्छ, मान्छे दुनियाँले देखाउनु पऱ्यो को कस्तो के कस्तो भनेर, कसको इज्जत कसको बेइज्जत हेरौँ न हामीले,
एक रात विचार गर्नुहुन्छ सरहरू यहीँ बस्नुहुन्छ आज। ल आज कसरी सुत्छ, राति सुत्छ कि सुत्दैन त सबै कुरो हेर्नुहुन्छ उहाँहरूले। आज एक रात बस्नुहुन्छ, दुःख सुख गरेर हेर्नु
हेरौँ न झन् राम्रो।
अनि खाना पकाएर दिनु पर्यो।
अझै टिभीमा पनि पर्दामा रोलीले भनेर त पर्दामा हेर्नु पाए हुन्थ्यो भनेर त पर्दामा हेर्नु पाए त हुन्थ्यो।
है।
अझै
त्यही त, पर्दा सबै कुरो लाइन छ।
अनि कान्छी खाना पकाएर पनि दिनु पर्यो नि त।
यो टिकटक युट्युबमा के बेकारमा,
खाना चिया होइन
खाना पनि खुवाउनु पर्छ नि पकाएर ल।
म उयो खाएँ
युट्युब पनि मलाई त विश्वासै लाग्दैन त, पैसाको लागि बनाएको भन्छ नि, अब थाहा भएन, ठुला
बनाना।
पैसा कसरी आउँछ युट्युबबाट?
बडा मान्छे अरे है।
अनि तिमी पनि चलाउँछौ त युट्युब, पैसा आउँछ?
रोसेले भन्थ्यो के थाहा मलाई, टिभीमा ठुलो पर्दामा देख्नु पाए हुन्थ्यो, हेर्नु पाए हुन्थ्यो।
म यहाँनिर यता बसेर खानु कि ठाउँ
होइन ठिक छ, म यतै खान्छु।
होइन,
खाऊ खाऊ।
सानो निखिल पनि छँदैछ उता, किन निखिलै चाहियो फिल्मको निखिलै किन चाहियो, उहाँ पनि छ छोरा निखिल छोरा।
सानो हो क्या।
म निखिल लिएर आउँछु होला अर्को दिन।
रोस्ट खानु मन लागेको थियो यस्तै रातो पारेर
मासु खानुमा रोग पो लाग्छ त।
जोधाले खाए जस्तो, जोधाले खाए जस्तो रातो पारेर।
तिमी नि मासु खाएपछि पुरै उल्टी गर्छौ अनि रियाल आउँछ।
त्यो त आउँछ नि त, आफै आउँछ नि त, मैले गरेको होइन नि त,
नखानु नखानु, रोग हुन्छ, बिमारी हुन्छ।
त्यो त आफै आएको हो नि त।
ए त्यो गर्दाखेरि यहाँनिर सबै गतिविधि आन्ध्र एकछिन यहाँ मजाले खाइराखेको छैन है, पच छ, लाइन आएन भने
स्पेस सोधा न। गीत गाऊ बुनु, गीत गाऊ।
अझै भए त हुन्छ, सक्यो त।
अब त्यत्रो अब
को हो त अनि त्यो धेरै खानु भुँडी दुख्छ।
कुन गाउनु गीत फेरि गाउनु भनेर गीत गाउनु भन्नु चाहिँ कुन भन्दा चुप लगाइबस्छ तपाईँ पनि नगाउनु न।
अब
आफूले जानेको नि, अब तिमीलाई कुन आउँछ थाहा छ त हामीलाई नि, तिमीलाई कुन आउँछ त्यही गाउँ न।
मेरो मनेको फुल टिपी, मेरो मनेको फुल
हुन्छ।
ए त्यसरी होइन, एकछिन है,
टिपी। हजुर
एक्सक्युज मी,
एकछिन म थाहा छ त,
यहाँ यहाँ
नखाइ गीत न,
देखिरहेको छु।
यता यता क्यामेरा हेर्नु
ए
त्यो
ल त्यो नखाइ गीत गाउनु फोहोर
गयो भने
खाँदै गाउने नि त, खाइराखेको बेला चाहिँ भोकै कुनै भएछ, मुसा कुद्दैछ, त्यो खुसीले भन्छ मुखमा के अरे पेटमा चुवा कुद्छ है।
त्यत्रो खाइरहेको कस्तो
उहाँहरू आउँदैन कति बेला खाइसक्यो, अझै भोक लाग्यो।
ल लु सुरु गरौँ।
मेरो मनेको फुल टिपी तिम्रो मनैमा सिउरिए, म त लाजैले निहुरिए, फुल साटी सुटुकै म त लाजैले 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 निहुरिए, हराए बादलको घुम्टोभित्र तिमीलाई लुकाउँ कि, तिमीलाई माया गर्न जुनी जुनी म आउँ कि, मेरो मनेको फुल टिपी तिम्रो मनैमा सिउरिए, म त लाजैले निहुरिए। अनि हराए काम र चाहना भेटिए तिम्रै आँखामा, जे गरे नि राम्रै लाग्छ म तिम्रो भइसके। अनि बिर्से त्यति नै आउँछ, बिर्सिँदै हाल्छु म त, छ्या बिर्सेको बिर्सेको गर्छु,
हो, अरू अरू नारायण गोपालहरूले गाएको आउँछ?
थाहा छैन मलाई, चिन्दिनँ त।
आउँदैन।
त्यो लाकुरीको फेदमा।
नारायण गोपाल
को होला त्यो, को होला त्यो मसँग आँखा जुदाउने, अलिक नजिक पुगेर पर्खिरहने, डाँडा
निक्लेकोबाट
प्लास्टर गरेको डल्ला कहाँ
पारीको गाउँमा गोधुली त्यो साँझैमा, बोलेको
पानीले
जस्तो नाङ्गो ठोकेर खाइदिन्छ,
भए हुने थियो मैले, भुलेको
ठोक्छ नि टक्क जस्तो नाङ्गो त।
एउटा खुलेर खुनै खुन निकालेको छ त्यो भाँदेर अनि बाँधेको त्यसलाई एउटा बिरुवाले त्यो होइन बाँधेर
भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले, को होला त्यो मलाई पर्खिरहने, अलिक तल पुगेर हेरिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, तिमी आउँछौ कि भनी म त कुरिरहेको, लाकुरी फेद मुनि झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि, ला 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 ला।
है।
यति नै।
अस्मिता बहिनी, अस्मिता बहिनी, यो कसले गीत गाएको थाहा छ तपाईँलाई?
बिर्सेको बिर्सेको। हजुर
थाहा छैन?
थाहा हेर्नुपर्छ।
कसले गाएको? हेमन्त शर्माले होइन?
मोबाइलमा सुनेर
मलाई नि आएन। ए
बिर्सेको बिर्सेको गर्छु म त, आउँदै आउँदैन। पहिला त अलिअलि भने आउँथ्यो, अन्त झन् बिर्सेको बिर्सेको टुक्का जस्तो।
त्यो अहिले लाकुरी फेदमुनि उहाँले गाएको नि फेरि।
थाहै भएन।
निक्लेको बाउले।
निले बाउलाई पनि आउँछ र अङ्कललाई पनि आउँछ र अङ्कल पनि गाउनु त एउटा नभए दोहोरी।
मलाई गीत आउँदैन।
उषा मिसले भनेको छ दोहोरी खेलौँ न त, केटा केटा केटी केटी अन्ताक्षरी।
लोकदोहोरी पनि आउँछ गीत गाउन?
होइन आउँदैन, भगवान्
आउँदैन?
त्यो डाँडा घरे साइलामा खेल्नु के दुईजना
अरू कसको गीत आउँछ तपाईँलाई?
आउँदैन, कसैको नै आउँदैन, हेर्नै पर्छ।
है,
कान्छी डाँडा घरे साइलीकोमा
बिर्सिसक्यो नि त बिरामीले गर्दाखेरि, जङ्गलीले भेटाएपछि त बिर्सिहाल्छ नि मान्छे।
तपाईँले नेपाली चलचित्र हेर्नु भएको छ छैन?
हेरेको छ चलचित्र भनेको चाहिँ फेरि के हो?
कुन कुन हेर्नु भएको छ? फिल्म
फिल्म त हेरेको नि नेपाली त टन्नै,
कस्तो हाँसाउँछ।
कुन कुन हेर्नु भएको छ?
कर्मयुद्धहरू सबै हेरेको छ।
को छ हिरो?
पापी मान्छे टु, निखिल छ, निखिल दाई, सबको दाई सबको भाइ, मेरो बहिनीको एक मात्र नाम हो निखिल दाई भन्ने छ।
कर्मयोद्धामा को छ हिरोनी?
त्यो राजसामाले भनेको नि।
ए हो,
निखिल दाईले भने, निखिल अब फिल्मको निखिलले भनेको नि एक्ट्रेसहरू को को हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ।
ए ए म पो बिर्सिदिएँ जस्तो त।
हिरोनी चाहिँ को कोलाई चिन्नुहुन्छ?
रेखा थापा अनि झरना थापा अनि अरुणिमा लम्साल अनि
सचिता
अरू त आउँदैन, त्यो पुरानो पुरानोहरू मात्रै आउँछ।
आउँदैन?
निरुता आसेङ अनि त्यो
करिश्मा मानन्धर चाहिँ
करिश्मा अलिअलि, त्यो त म त खासै हेर्दिनँ। अनि त्यसो विपना बस्ने त के हो थाहा छैन, थापा अनि त्यो थाहा छैन, अनि त हेर्नै पर्छ।
थापा हो।
म एउटा प्रश्न सोध्छु ल,
हुन्छ।
पोखरीको बिचमा के हुन्छ?
पोखरीको बिचमा थाहा छैन सर्प।
सर्प मिल्दैन नि, के पो हुन्छ?
माछा अरे
तपाईँलाई नआउँदा
पोखरीको बिचमा के हुन्छ? रानी पोखरी त हुँदैन र,
पोखरीको बिचमा ख आउँदैन।
पोखरीको बिचमा ख हुन्छ अरे।
थाहा भएन त।
पो ख हरि
त्यसो त मलाई रोसेले सोधेको थियो, दाइले सोध्छ त्यस्तो क्वेसनहरू त मलाई थाहा छैन।
हो।
हातहरू पनि कहिले नबिर्सिने बाटो यस्तो यस्तो पनि बनाउँछ रोसेले, यस्तो यस्तो हातहरू कता कता के के गर्छ, यस्तो उस्तो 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 गर्छ। म त यस्तो यस्तो गर्नु नआएको म त। त्यो अनुसार रोसेको गर्लफ्रेन्ड त अनुसारले यस्तो हात यस्तो गर्थ्यो पहिले, नारायणले पनि साथी रातो भेष लगाएको छ अनि गुडिया छ अनि चिटिक्कै कपाल छोटो बनाएको छ। अनि त्यो अनुसार रोसेको गर्लफ्रेन्डहरूले यस्तो गर्छ, हात यस्तो गर्छ अनि मुसुक्क हाँस्छ गरेर हाँसेको छ। अनि रोसेले यिनीहरू भनेको नारायणले पनि चिन्छ त्यो साथी भनेको थियो। अनि अनिसा मऱ्यो, काठमाडौँमा अनिसा मऱ्यो कि के भयो भनेर अनि हल्ला भएको थियो, थाहा पनि छैन। अनि यसमा त यसो पनि गर्नु आएको, म त यसो यस्तो यसो गरिराखेको। अनि मैले लास्टमा यता घिमिरेको घरमा रोसेले फोटो खिचिरहेको थिएँ, यसो गर्दाखेरि तेरो बोयफ्रेन्ड छ भनेर सोध्छ, म त के भयो भन्नु भन्नु भइरहेको थिएँ म त। अनि यसो गर्नै आएको थिएन, बल्ल बल्ल त आउँछ भर्खरै त। यसो हाम्रो लता मिसा पनि यसो हेरेको मैले, बोल्न चाहिँ आउँदैन, त्यो सर्च गर्दा चाहिँ आउँछ नि त लता मिसा। यसो हेरेको तिमी अनि त्यसो लता मिसा पनि यसो गर्नुभएको होली खेल्दा यसो गर्नु, ल लता मिसा कति सोझी मान्छे हो हुनुहुँदो रहेछ, पहिला पनि सोच्छु अहिले पनि सोच्छु, यसो पो गर्नुभयो, यसो गर्नु पनि नआउने रहेछ भने जस्तो लागेको थियो। उस्ता उस्तै हामी त अनि यस्तो गर्नु नआएको, भर्खर त आउँदै यस्तो गर्नु त आएको। त्यो पनि सन्ध्याले त्यस्तो गरेर स्टाइलहरू नमिताले सन्ध्याले सिकाएको, सन्ध्याको म हेर्छु, सन्ध्या नै हो मेरो त गुरु। नजाने पछि के अन्त पर्वतले भने जस्तै,
दाइ मन्दिर कहाँनिर हो माथि?
नजिकै छ यहाँ माथि
हिँडेर कति लाग्छ?
पर्वतले सन्ध्या गुरु हो डान्स
2-3 मिनट बाटो यहीँ माथि
ए
टिचर भन्थ्यो, हो भन्थ्यो त्यस्तो।
नजिकै। त्यहाँ मन्दिरमा सबै सफा गर्ने यही नै
हो,
त्यो मन्दिर सबै सफा गरेर फुलहरू रोपेर त्यहाँ वरिपरि जति बारेको छ नि त्यति फुलहरू रोपेर सफा गर्नु मन लाग्छ मलाई मन्दिर।
हो, सबै सफा गरेर मन्दिर सफा गर्छ। च्यान बाटोमा च्यान दुइटा च्यान घारी 12 बजी घाममा
अब जाने मन्दिर ल।
सफा भयो भने हामी टिकटक, हामी गाउँको मान्छे नि टिकटक बनाउनुहुन्छ, शिवरात्रि हुन्छ,
चेट बसेको घाममा हेर्नु न, त्यो कचियाले फालेको
मन्दिर के को मन्दिर हो?
शिवरात्रि हो कि शिवयात्री, शिवरात्रि हो कि शिवयात्री हो,
खाएको त्यो च्यान घारीमा नबस भन्ने झगडा गर्ने घाममा कुरो खोज्ने
रात्रि।
शिवरात्रिमा के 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 गर्छ, तिजहरूमा जानुहुन्छ, मन्दिर जानुहुन्छ होइन, त्यो नजिकै छ।
म नछुई च्यानमा मन्दिर सफा गर्दा राम्रै हो होइन, धार्मिक स्थल हो।
त्यहाँदेखि
अब त्यो मरेको च्यान 12 बजी घाममा त्यो आमथाला बिचरा छ अनि गाममा नसफा गरेर कुकुर छोप्ने हामीले ढुङ्गा मुढा गरेर माटो हालेर।
मरेको च्यान हो कि मन्दिर के थाहा त मलाई त देखाउनु पऱ्यो नि त, मलाई चिनाउनु पऱ्यो नि त। मैले त वहाँनिर बसेर भाउजू भाउजू त्यहाँ आन्टीहरू हुन्छ, आफन्तहरू छ नि त, पहिला त हामी आफन्त यहाँ आएको हो नि त, एक्कासी आएको होइन नि त, हामी त पहिले आफन्तकोमा बसेको हो नि त, नयाँ मान्छे हामी त। अनि आन्टी आन्टी उता आन्टीहरू तिमीमा भाउजू उता के मन्दिर हो कि च्यान छ, मन्दिरै हो भन्नुहुन्छ। अब मन्दिर हो कि च्यान थाहा नै पाइनँ नि त मलाई त, हो कि होइन थाहै छैन, बाबालाई भन्दा पनि होइन त्यो त खै एउटा बुढो मान्छे चट्याङले हानेको त च्यान हो भन्नु थाहा छ।
थापा बुढोको च्यान हो, थापाहरूको दुईजना दाजुभाइको त्यहाँ
यो च्यानले चाहिँ जग्गा किनेर चाहिँ किन बस्नु नि फेरि, मलाई डर लाग्छ त्यो च्यानले बा तर्साउँछ कि उतानिर लुछुमेले पनि त्यो च्यानले तर्साएको भन्छ।
त्यति मात्रै छ र ऊ माथि थुप्रो छ त च्यान त।
अन्त अनि घर हेर्ने पनि कस्तो खालको त यहाँ चाहिँ हेरेको त नि उयो उता उता बाटोतिर हेर्नु कता उता हेर्नु नि त च्यान भएकोमा चाहिँ बस्नु मलाई अलिक डर लाग्छ कि बाँसघारीमा बस्नु च्यान घारीमा बस्नु अलिक डर लाग्छ।
ल त्यो कपहरू उठाउनु।
लुछुमेले पनि भनेको छ, धामीले पनि भनेको छ त्यो च्यानकोले चाहिँ धेरै तर्साएको छ भनिरहेको छ, हलो गानुपर्छ भनिरहेको छ अहिलेसम्म। अनि खोइ माथि पाहाडमा रोसेको बोकाको भाकल छ, के के को भाकल छ भनेर लुछुमेले भनिरहेको छ, भाकल गर भाकल गर, भाकल गरेन भने भाकलले देवी रिसाएको छ, भाकलले पिट्छ तिमीहरूलाई के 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 भन्नुभएको छ। तर अहिलेसम्म भाकल चाहिँ भएको छैन। लुछुमे धामी हो, बिरुवा नेपा धामी हो। अनि
धामी त्यहाँ 4-5 जना दामी यो टोलको त अरू त कति कति कसैले पनि मुखमा पानी नसकेको कडा धामीहरूलाई टक्को भनेर जाने ठुक्ने
मलाई त के थाहा र, आफन्तहरूले पनि भनेको नि त, आफन्तहरूले पनि जग्गा हेरेको, आमाले पनि जग्गा हेरेको, आफन्तहरूले पनि लुछुमे हाई लुछुमे हाई, उता चाहिँ कृष्ण दाई उयो बिरुवा नेपा हाई बिरुवा नेपा हाई।
अहिले धेरै असर दुई महिना भातै खाएन त्यो छुट्याएको भात खाएको।
म धामीहरू उनीहरू मेरो त महिला गर्भै तल्लोपट्टि दुख्ने, सेतो पानी बग्ने मेरो त एकदम समस्या, धेरै खुन जाने। अनि धामी लगाएको, धामी बस्दा बस्दै के के भयो के के भयो थाहै भएन म त। उहाँहरू नै जाने ठुला बडा मान्छेहरू के के गर्नुहुन्छ, मलाई त के थाहा र, म त कान्छी कान्छा कान्छी थाहा नै हुँदैन के हो के हो
अनि अब
अस्मिता बिरामी भएको चाहिँ कहिलेबाट थाहा छ अस्मिता?
थाहै छैन। सुमालीसँग बोल्दा बोल्दै बिरामी भएको म
अझै पनि बिरामी हो नि तिमी?
त्योलाई एकचोटि म्यासेज ओ
भयो।
त्यो माघ 4 गते ठ्याक्क भेट भएको।
विनोदजी,
राम्रो आँखाले हेर्नु भने फुलको आँखामा फुलै
माघ 4 गतेदेखि
लटेलाई
संसार भनेर चाहिँ
भेटाएको।
म्यासेज पठाउनु न, म्यासेज पठाउनु, उसको फोटो पठाउनु
राम्रो आँखाले मलाई हेर्नु भने राम्रै हो, नराम्रो आँखाले हेर्नु भने नराम्रै हो म त त्यही हो।
कसलाई?
लटेलाई।
फुलको आँखामा फुले संसार,
म्यासेज जाँदैन कि अन्त त्यही त ब्याङ्क पठाएन।
होइन अलिक लाइन भएकोमा नेट भरमा ल्याएर गर्नुहुन्छ नि।
काँडाको आँखामा काँडे संसार भनेको चाहिँ हो म त। राम्रोसँग हेर्नु भने राम्रै, नराम्रोसँग नराम्रै, राम्रो राम्रै गर्ने, नराम्रो नराम्रै गर्ने।
त्यो बा हुन्छ कि कतै राम्रो भयो भने त राम्रो हो नि त, भविष्य बनिन्छ।
धन्यवाद। त्यहाँ अगाडि बाटोमा हिँड्नु त, त्यहाँ टिप्छ होला।
धेरैजनालाई ठिक पारेको छ क्या लट्टेले।
टावर टिपेन कुशल, एकचोटि कुशलले त्यहाँनिर टावरै नटिपेर कुशलको घर अगाडि हामी पुगेको।
त्यहाँ मन्दिरमा त।
आज पनि कुशलकोमा टिप्दैन हो नेट।
यस्तो चट्याङले ड्याम्मै हानेको थियो नि त उहाँनिर गङ्गा जमुनाको घरमा, त्यतिखेर चट्याङ उनले हानेको थियो।
कुशलकोमा के भएर टिप्दैन टिप्दैन।
अनि कुशलको घर अगाडि चाहिँ टिपेको थियो टावरहरू।